हेर्नुहोस्, हामी हाम्रै खुट्टाहरूबाट पनि धेरै कुरा सिक्न सक्छौँ। जस्तो कि हामी हिँड्दा हाम्रो खुट्टाहरू एउटा अगाडि हुन्छ त अर्को पछाडि। तर अगाडि हुने खुट्टाले कहिल्यै अभिमान गर्दैन, घमण्ड गर्दैन कि तँभन्दा म अघि छु भनेर। र सँगैमा पछाडि हुनेले पनि कहिल्यै अपमानित महसुस गर्दैन कि म पछि छु भनेर। किन थाहा छ? किनकि एकैछिनपछि पछिल्लो खुट्टा अगाडि आउँछ नै र अघिल्लो खुट्टा पछाडि जान्छ नै। यो हिँड्ने एउटा प्रक्रिया नै हो। हो, जीवन पनि हाम्रो हिँडाइ जस्तै अगाडि पछाडि भइरहन्छ। कहिले सुख अगाडि हुन्छ त कहिले दुःख। आज दुःख छ भनेर दुखित हुनु पर्दैन र आज सुख छ भनेर मात्तिनु पनि पर्दैन। एउटा गीतै छ नि, साथी रहेछ दुःख हरपल सवार हुन्छ, सुख पाउना रहेछन् छुट्नै हतार हुन्छ। हो, जीवन यही नै हो। हेर्नुहोस्, प्रेम, सम्मान र अपमान यी तीन यस्ता कुराहरू हुन्, व्यये कृते वर्धते एव नित्यम। जति तपाईँ अरूलाई दिनुहुन्छ, जति खर्च गर्नुहुन्छ त्यति नै बढ्छ, चाहे त्यो प्रेम होस्, सम्मान होस् या अपमान नै किन नहोस्। अरूलाई जति दिनुहुन्छ त्यसको बदलामा सयौँ गुणा बढी तपाईँले फिर्ता पाउनुहुनेछ। त्यसैले अपमानको बदला लडाइँ गरेर होइन, झगडा गरेर होइन, ऊभन्दा आफू बढी सफल बनेर बदला लिने हो। पानी हुन्छ नि, पानीले मर्यादा तोड्यो भने विनाश निम्त्याउँछ। बाढी आउँदा कस्तो हुन्छ देखिहाल्नु भएको छ। र सँगैमा वाणी, बोली, यो बोलीले मर्यादा तोड्यो भने चाहिँ विनाश मात्रै होइन, सर्वनाश पनि हुनसक्छ। त्यसैले वाणीलाई वीणा बनाउनुहोस्, बाण नबनाउनुहोस्, किनकि वीणा बनाउनु भयो भने जीवन सङ्गीत हुन्छ र सँगैमा बाण बनाउनु भयो भने जीवन महाभारत बनिदिन्छ। नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो रजतपट। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो साता पनि नेपाली रजतपटमा धेरै हलचलहरू भए। गत शनिबार कलाकर्मीहरूको एक पिकनिक कार्यक्रममा गायक तथा मोडल दुर्गेश थापाले हेन्सी ब्रो भनेर चिनिने टिकटकर रिदम छेत्रीमाथि कुटपिट गरेको समाचारले केही दिन हल्लीखल्ली मचियो। उजुरी पनि पर्यो र अन्ततः प्रहरीवृत्त महाराजगञ्जमा दुवै पक्षको मिलापत्र पनि भयो। झगडा पनि गरिहाल्नुपर्ने र मिल्न पनि बेर नलगाउने, यही हो नौटङ्की क्षेत्रको मजा भनेको। जे होस्, यतिखेर हेन्सी ब्रो र दुर्गेश थापा दुवै मिलेका छन्। गजबको कुरा चाहिँ के छ भने, मेरो सुनको सिक्री हरायो, दुर्गेशले लुसेर लग्यो भन्दै आरोप लगाउने हेन्सी ब्रोले पछि त्यो कुराबारे मिडियाले अनेकन प्रश्न गर्दा पनि गोलमटोल जवाफ फर्काए। यो हाम्रो क्षेत्रलाई त्यसै नौटङ्की क्षेत्र भनेर भनिएको होइन रहेछ, बुझिहाल्नुभयो नि त। जे होस्, यस्तै यो साता अरू दुईवटा कुराले पनि हाम्रो क्षेत्र निकै गरमायो। एउटा हाम्रो अर्को कार्यक्रम द प्रकाश सुवेदी सोको एउटा सेगमेन्ट कुन रूपमा चिन्नुहुन्छ भन्नेमा हास्य कलाकार विल्सन विक्रम राईले कुनै बेलाका अर्का हास्य कलाकार नारायण त्रिपाठी उर्फ प्रेम चरोसँग चलचित्र साथीको सुटिङ हुँदा ताका घटेको एउटा घटना सुनाएका थिए।
दाइ नमस्ते, नारायण त्रिपाठी दाइ, उहाँको म क्यारिकेचर प्रेम सर हजुर, अहिले अमेरिका हुनुहुन्छ।
प्रेम चरो भन्थ्यौँ होइन हामी?
म उहाँको एकदम ठुलो फ्यान। उहाँको त आज मलाई कस्तो भइरहेछ, भित्रैबाट आइरहेछ भन्ने क्यारिकेचर गरेर म कलाकार बन्नेको ल।
ए,
उहाँको एकदम धेरै क्यारिकेचर गर्थेँ।
उहाँसँग तपाईँको केही
म सानै थिएँ, दाइ पनि त्यति बेला अलिक सानो सानै हुनुहुन्थ्यो होला, मतलब रिसाइराख्नु भएको रहेछ, के भएको रहेछ, म गएको भन्नु त।
मैले सुनेको कुरा भन्छु है त। साथीको सुटिङ झापामा हुँदै थियो
हजुर दाइ,
र साथीमा को प्रमुख कलाकार मध्येको एकजना मुख्य कलाकार होइन, र तपाईँ चाहिँ साथीमा सायद उहाँलाई भेट्न या के गर्न होटल जानुभएको थियो।
मुख्य कलाकार हजुर, म धाइरहेको थिएँ रोलको लागि। हजुर
अनि होटलमा जाने बित्तिकै चाहिँ भेट भयो।
हजुर,
भेट भने चाहिँ के आउँछ भन्दाखेरि तपाईँले उहाँकै क्यारेक्टर गरेर सुनाउनु भयो अरे, ताली बजायो, तर उहाँले उठेर आएर तपाईँलाई गाला चड्काउनु पऱ्यो।
अरूले ताली बजाए, गाला चड्काएको भन्दा नि समातेर बाहिर निकाल चाहिँ दिनुभयो।
ए
अब आइन्दा यस्तो गर्लास् भनेर सिँढीबाट तल उ गरिदिनु भयो। अनि सायद उहाँले त बिर्सिनु भयो होला, तर अब म मेरो जीवन किनभने मैले धक्का खाएको थिएँ, त्यस कारण मलाई चाहिँ याद छ, हजुरलाई पनि याद रहेछ। जस चड्काएको भन्दा पनि जस उहाँले कोठाबाट बाहिर निकाल आइन्दा नगर भन्नु त्यति खराब गरेछु कि जस्तो पनि लाग्यो। अरूले चाहिँ मन पराए, दाईलाई चाहिँ मन परेन।
पछि त्यसपछि फेरि भेटघाट भयो?
भएन दाईसँग मेरो त्यसपछि भेटै भएन, भएन, कहिले भेट भएन।
भएन। केही भन्नु छ त आज? अब
होइन, दाईहरूको नै एक्टिङ गरेर दाईहरूकै कलाकारिता हेरेर सिकेर यहाँसम्म आएको। उहाँको क्यारिकेचरले नै मलाई एउटा इँटा थपेको हो कलाकार बन्नलाई।
आज गरिदिनु न त उहाँको एउटा।
र त्यो नगरेको भए म यो हुँदिनँ थिएँ फेरि, सायद त्यो उहाँले गर्नु नै पर्थ्यो मेरो लागि, मेरो जीवनमा।
म त गर्छु नि, अझै पनि एकदम सम्मानसहित गर्छु।
आज मलाई कस्तो भइरहेछ, भित्रैबाट आइरहेछ, पेट पनि गाडाङगुडुङ गर्दैछ, माया पिरती बस्ला बस्ला जस्तो भइरहेछ। मेरी पूर्व जन्मकी श्रीमती, तिमीले मलाई चिन्न जस्तो छ, तर मैले तिमीलाई चिनिसकेँ। तिमी मेरो पूर्व जन्मको सीते हौ, म तिम्रो लक्ष्मण हुँ। कुरो मिलेनै क्या हो।
Thank you.
यही विषयलाई लिएर हाल अमेरिकामा रहेका हास्य कलाकार नारायण त्रिपाठीले एक भिडियो सन्देश मार्फत उक्त कुराको खण्डन हो कि मण्डन हो दुवै गरेका छन्।
मेरो तरिका अलिकति गलत हुन गयो होला, तर उहाँलाई त्यतिखेर के कुरामा चित्त बुझ्यो, मैले खेल्न पाइनँ भन्ने कुरामा चित्त बुझेन कि त्यो बच्चा उहाँ 8-9 वर्षको हुनुहुन्थ्यो, अथवा मैले भएको चित्त नारायण दाईले मन पराउन भएन भनेर मैले अलिकति उहाँलाई राम्रोसँग हेरेर मलाई दोष लाउनु भयो कि, मलाई चाहिँ त्यो क्षणको सम्झना पनि छैन र मैले त्यस्तो गरेको पनि हुनसक्छ भन्ने मैले सोचेको पनि छैन। मबाट त्यो हुनै सक्दैन, किनकि त्यो फिल्मबाट मैले सर्वोत्कृष्ट हास्य कलाकारको पुरस्कार पनि पाएको थिएँ त्यो सालमा। भने उहाँको चित्त दुखेको रहेछ, त्यसको लागि सरी भन्न पनि चाहन्छु। र यदि मबाट गल्ती भएको रहेछ भने मलाई चाहिँ सम्झना छैन। र मलाई अहिले आएर यो सानो तिनो कुरामा आफूले काम पाएन भनेर चाहिँ यो कुरा उब्जाउँ भनेर उब्जाउनु भयो कि, अथवा मेरो भ्युवर्स बढाउनु पर्छ भनेर गालामै हाने हो भनेर सोध्या हो कि प्रकाश सुवेदीजीले, यस्तो आरोप अहिले आएर लगाउनु भनेको यो अन्यायपूर्ण हो। र त्यस्ता पत्रकारहरूलाई जसले गलत गलत कुराहरू उब्जाउने र तँलाई यस्तो भन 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 भने जस्तो क्वेसन सम्झाइदिने र अर्कालाई चाहिँ नि अल्मलाएर अर्काको भविष्यमा लात हान्ने र जुन दर्शकहरूको पाइरहेको मायालाई चाहिँ खोज्ने काम गरिरहनु भएको छ, यस्तो काम गर्न बन्द गर्नुहोला।
यिनको यो प्रतिक्रिया सुन्दा के लाग्छ भने नारायण त्रिपाठी आफैमा क्लियर छैनन्, कन्फ्युज छन्। एकातिर कतै कतै हो कि मबाट झुकिएर गल्ती भयो कि, यस्तो गरेँ कि, यस्तो गल्ती गरेको भए माफ पाऊँ पनि भनेका छन् भने अर्कोतिर उहिलेका कुराहरू निकाली निकाली यस्तो नगर्न र हुँदै नभएका कुरा नभन्न मलाई र विल्सन विक्रम राई दुवैलाई चेतावनी समेत दिएका छन् नारायण त्रिपाठीले। तर उनले बोलिरहँदा सो घटना झापाको दमक भनेर बारम्बार उल्लेख गरेका छन्, तर उक्त घटना दमकको नभई बिर्तामोडको र कार्यक्रमको नाम उनले रजतपट उल्लेख गरेका छन्। यो रजतपटमा होइन, द प्रकाश सुवेदी सोमा हो आएको कुरा हो। र यस विषयमा हामीले पुनः विल्सन विक्रम राईसँग बुझ्न खोज्दा उनले सो घटनाको प्रत्यक्षदर्शी समेत रहेको कुरा सुनाउँदै परिआएको खण्डमा आफू साक्षी सहित प्रस्तुत हुने हामीलाई बताएका छन्। र यो विषयलाई थुप्रै युट्युबरहरूले आफ्नो विषयवस्तु बनाएर आफ्नो च्यानलमा अपलोड पनि गरेका छन्। जे होस्, यस्तै यस्तै र यही प्रकृतिसँग मिल्दोजुल्दो अहिलेको अर्को एउटा घटना पनि यतिखेर चर्चामा छ। हाल चलिरहेको चलचित्र छक्का पन्जा 4 मा एउटा गीत छ सिरुपाते जुङ्गामा, जुन गीत बाबुल गिरीले गाएका छन्।
सिरुपाते जुङ्गामा दाहिने हातको ताउ, माया आउन ओरा आऊ अनि च्याप्पै हात समाऊ।
यो गीतमा यति धेरै टिकटकहरू बनेका छन् कि के भनौँ। जे होस्, यही चर्चित गीतका गायक यिनै बाबुल गिरी र अर्का गायक रामकृष्ण ढकाललाई लिएर यतिखेर उही नारायण त्रिपाठी र विल्सन विक्रम राईको अघिकै जस्तै एउटा इस्यु बनिरहेको छ। कुनै बेला नेपाली तारा नामक एउटा सिङ्गिङ रियालिटी सोमा अडिसन दिन पुगेका बाबुल गिरीलाई गायक रामकृष्ण ढकालले अडिसन स्थलबाट निकालेको देखिन्छ।
जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ।
बाँचुन्जेलीलाई।
बाँचुन्जेलीलाई,
अरे बाप रे बाप, ल यो भोइस राम्रो घुम्छ भाइ, यसलाई अलिकति नियन्त्रणमा राख्नु जरुरी छ है, त्यो चिजहरू सुधार्नुपर्छ अनि सिजन 4 मा कोसिस गर्नुहोस्।
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई। ओके सर।
यो त मिमिक्री भयो नि भाइ।
यो तपाईँले क्यारिकेचर गर्नुभयो,
सर एउटा सुनाउँछु।
दुईटा भयो यार अब।
तपाईँले ठिकै छ भन्नुभयो कि सर? अब अर्को पनि सुन्नुहोस् अनि भएन भने छुट्टै कुरो है सर। मलाई शङ्का नगर
ल भयो, ओके, अब चाहिँ इरिटेट भयो कान, अब ठिक छैन, अब ठिक छैन, ल अब ठिक छैन, सुर छैन, सुर लागेन तपाईँको।
तिमी पर। किन राम्रो छैन? तपाईँले अघि किन ठिक छ भन्नुभयो त सर?
अहिलेको ठिक थियो, यो ठिक छैन।
सर तपाईँ एउटा गाउनुहोस्, तपाईँसँग म अर्को गाउँछु, अनि भन भने अनि म तपाईँले जे भन्नुहुन्छ जुन गाउनुहोस्।
कुन चाहिँ
भाइ यहाँ बस्ने हो।
तपाईँ मेरो भोइस टेस्ट लिन आयो कि मैले तपाईँको लिन आएँ?
यस्तो होइन कि सर, तपाईँहरू अनि राम्रो गाउनेलाई फाल्नुहुन्छ।
तिम्रो राम्रो छ, यहाँ आऊ त एकचोटि।
उता सोध्नुहोस् ल।
तिमी उयो कुर्सीमा बस होइन, अनि राम्रो मान्छेलाई छान एकचोटि, हुन्छ?
सर मेरो बिग्रिएको चाहिँ बताइदिनुहोस् न त। अनि
तिम्रो बिग्रेको सुर लागेन, कसरी लाग्यो तिम्रो सुर?
किन लाग्दैन?
के तिमी
तपाईँले गाएको सुनाइदिनुहोस् न त। अनि सुनाउँछ त यहाँ आएर तपाईँले सुनाइदिनुहोस् न।
ए भाइ तिमी छ नि कि जेन्ट्सको आवाजमा गाऊ कि लेडिजको आवाजमा गाऊ, होइन? तिमी जेन्ट्स हौ नि, जेन्ट्सको
कुन सुनाउने ल भन।
म जेन्ट्सको आवाजमा गाउँछु।
आवाजमा गाऊ।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई
अड्नु परेन।
हेर बाबु, त्यो पनि भएन।
बाँचुन्जेलीलाई।
बाचुन यस्तो छैन,
अरे सर तपाईँले गाएकै जस्तो गाउँछ त विद्यार्थीले, नत्र रामकृष्ण ढकाल जस्तै गाउने अरू आयो भने रामकृष्ण ढकाल किन? तपाईँको जस्तो मैले गाएँ भने म किन चाहियो? तपाईँ ठिकै हुनुहुन्छ।
तर त्यो सही गाउनु पऱ्यो नि भाइ। बाचु यो सुर लागेन तिम्रो यसमा।
किन लागेन सर? अगाडि तपाईँलाई स्केल आउट भयो भने तपाईँले किन मसँग डुएट गायो होला नि, कति जानुभयो?
ए भाइ तिमीलाई साथ दिएको, बढी नगरौ तिमी।
बिग्रिएको थियो भने किन दिनुभयो त?
तिमीले मेरो गीत गाएको भएर, तिमीले लेडिजको पार्ट भएर मैले जेन्ट्सको गाइदिएको।
ए सुन भाइ, तिमी जेन्ट्स हो होइन त? जेन्ट्सको भोइस जेन्ट्सको जस्तो हुनुपर्छ होइन? तिम्रो जेन्ट्सको जस्तो छैन, त्यस कारण तिमी क्वालिफाइड छैन।
अनावश्यक तर्कबाजी गरेर पालो पर्खँदै गरेका अन्य कन्टेस्टेन्टहरूको समय खेर फालिदिरहेका कारणले गर्दा निर्णायक रामकृष्ण ढकालले बाबुल गिरीलाई अडिसन स्थलबाट बाहिर पठाउन बाध्य हुनु पर्यो।
हो, उनै बाबुल गिरी यतिखेर हिट गायक बनेका छन् सिरुपाते जुङ्गामा गाएर। बाबुलले कहीँ कतै दिएका इन्टरभ्यूहरूलाई जोडी जोडी यतिखेर समाचारहरू बनाइँदैछ, तर बाबुल गिरी भन्छन् गल्ती मेरै हो।
अब गल्ती त मेरै हो, गुरुहरूसँग त्यसरी बाज्न हुँदैन थियो। आवेशमा गाउँबाट आइयो, आफूले गाएको त ठिकै छ भन्ने हुन्थ्यो नि। गाउँतिर जस्तो गाए पनि ए वाह दामी गायो यसले भन्ने हुन्थ्यो। अनि त्यो हिसाबले नि मैले गाए त राम्रै होला भन्ने एउटा आफूमा भएको घमण्डको कारणले त्यो भएको हो।
त्यसो त यतिखेर रियालिटी सोहरूमा जित्ने विजयी हुनेहरूभन्दा फेल हुने, आउट हुने, निकालिने गायक गायिकाहरू धेरै अगाडि देखिएका छन्। मेला महोत्सवहरूमा पनि तिनै गायक गायिकाहरूको डिमान्ड हुने गरेको हामीले देखेका छौँ। बरु जितेकाहरूमध्ये कतिको त नामोनिशान समेत भेटिँदैन अचेल। हो, बाबुल पनि तिनै फेल हुने गायक गायिकाहरूमध्येका एक हुन् जो यतिखेर चर्चामा छन्। उता हिन्दीमा एउटा भनाइ छ नि, वक्त वक्त की बात है, हो त्यस्तै नै होला यो पनि, होइन त? खैर हेर्नुहोस्, कहिलेकाहीँ रिस उठ्छ नै, स्वाभाविकै हो। रिस उठ्दा कराउनु, चिच्याउनु, हकार्न, बाज्नलाई तागत नै चाहिँदैन। आफसे आफ त्यो बेला कहाँबाट तागत आउँछ। तर रिस उठ्दा पनि चुप लागेर बस्नलाई भने धेरै तागत चाहिन्छ, जुन तागत हतपत प्राप्त गर्न सकिँदैन। तर त्यो तागत प्राप्त गर्न सकियो भने त्यसपछि त जीवन तपाईँ हामीले सोचेको भन्दा पनि बढी सरल र सहज बनिदिन्छ। जे होस्, यस्तै यो साता अभिनेता पल शाहलाई आफ्नै गाउँठाउँमा भव्य स्वागत गरिएको छ।
अभिनेता पल शाह बिस्तारै आफ्नो सामान्य जीवनतर्फ फर्किएका छन्। एक वर्ष जेल जीवन बिताएर सफाई पाइसकेपछि आफ्नो नर्मल जीवनमा फर्किएका पल शाह केही समय अगाडि रुकुमको महोत्सवमा सहभागी हुन पुगेका थिए भने यो साता पल आफ्नो गृह जिल्ला दाङ पुगे। दाङमा आयोजित महोत्सवमा सहभागी हुन दाङ पुगेका पललाई त्यहाँ भव्य स्वागत भएको थियो। थुप्रै व्यक्ति एवं संघ संस्थाले पललाई स्वागत गर्दै गर्दा चलचित्र पत्रकार संघ नेपाल दाङ शाखाले पनि गत शनिबार घोराईमा पल शाहका निमित्त स्वागत कार्यक्रमको आयोजना गरेको थियो। विगत एक वर्षदेखि आफू ओझेलमा हुँदा पनि आम दर्शक र गृह जिल्लावासीले गरेको माया र साथलाई आफूले कहिले पनि भुल्न नसक्ने शाहले उक्त स्वागत कार्यक्रममा बताएका थिए। स्वागत सँगसँगैको साक्षात्कार कार्यक्रममा पलले केही बेर स्थानीय सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया समेत गरेका थिए। उक्त कार्यक्रम चलचित्र पत्रकार संघ नेपाल दाङ शाखाका अध्यक्ष सन्तोष केसीको अध्यक्षतामा सम्पन्न भएको थियो।
अब पल शाह यो स्वागत सम्मान भन्दा पनि रचनात्मक कामतिर फर्किने पो हो कि, किनकि पलका प्रशंसकहरू पल फेरि म्युजिक भिडियो र फिल्मतिर फर्किएको हेर्न चाहिरहेका छन्। अब चुनावको कुरा, हाम्रा कलाकर्मीहरूलाई चुनाव भने लागेको लागै छ। अस्ति भर्खरै कलाकार सङ्घको चुनाव सकिएको थियो भने यो साता चलचित्र निर्देशक समाजको चुनाव सम्पन्न भएको छ। हाम्रा सङ्घ संस्थाहरूका चुनावबारे केही भन्नुभन्दा पहिला चलचित्र निर्देशक समाजमा को को जिते त त्यो पहिला हेरिहालौँ।
नेपाल चलचित्र निर्देशक समाजको 15औं महाधिवेशन गत शनिबार राजधानीमा सम्पन्न भएको थियो। यो पटक सर्वसम्मत रूपमा नयाँ नेतृत्व छान्दै निर्देशक समाजको महाधिवेशन सम्पन्न भयो। 15औं महाधिवेशनले अध्यक्षमा जनकदीप पराजुली सर्वसम्मत चुनेको थियो। यस्तै संघको उपाध्यक्षमा सुभाष गजुरेल र दीपशिखा खड्का, महासचिवमा अरुण कुमार प्रधान, सचिवमा देवेन्द्र पाण्डे, कोषाध्यक्षमा समुद्र भट्ट र सहकोषाध्यक्षमा राज बस्न्यात चुनिएका छन्। यस्तै सदस्यहरूमा दीपक ओली, सौरभ चौधरी, अम्बर ओली, सत्यराज चौलागाई, उत्सव केसी र अमृतमान महर्जन चुनिए भने सहसदस्य पदका लागि मात्रै निर्वाचन सम्पन्न भएको थियो। निर्वाचनबाट सीमा गुरुङ र राजकुमार श्रेष्ठ सहसदस्य निर्वाचित भएका थिए। निर्वाचन लगत्तै बसेको कार्यसमितिको पहिलो बैठकले कमल मगर र भीषण राईलाई सदस्यमा मनोनित गरेको थियो।
हेर्नुहोस्, कलाकार सङ्घको चुनाव हुन्छ तर चलेका कलाकारहरू खासै देखिँदैनन्। नेतृत्वमा आउने कुरा त परे जाओस्, भोट हाल्न समेत पनि आएको देखिँदैन उनीहरूलाई। तथापि निर्वाचन हुन्छ, पदाधिकारीहरू निर्वाचित हुन्छन्, अबिरै अबिर दलेर विजयोत्सव पनि मनाइन्छ। तर कलाकारहरूले भने आफ्नै कलाकार सङ्घका पदाधिकारीहरूलाई समेत चिन्दैनन् कतिपय कलाकारले है। अस्ति हाम्रै अर्को सोमा अभिनेता विपिन कार्कीले समेत चिनेनन् हाम्रा कलाकार सङ्घका पदाधिकारीहरूलाई। हो, विडम्बना यही छ। चलचित्र विकास बोर्डले कलाकर्मीहरूलाई बाँडेको चलचित्रकर्मी परिचय पत्र फकत सिंहदरबार इन्ट्रीका लागि मात्र दिएको हो कि भन्ने लाग्छ, किनकि त्यो कार्ड देखाएर सेलिब्रिटीहरूले पाउने सुविधा पाएको देखिँदैन कहीँ पनि। हो, त्यस्तै कलाकार सङ्घको कार्ड पनि, कार्डको सदुपयोग पनि यहाँ नेपालमा भन्दा विदेशमा ग्रिन कार्ड, पिआर, सिआर के के बनाउन काम लाग्ने रहेछ। त्यसैले होला फिल्ममा सानोतिनो रोल गरेरै भए पनि कार्ड बनाउनेहरूको लड्को लामै देखिन्छ। अनि हाम्रा कलाकर्मीहरूको विशेषता के छ भने एउटै मान्छे निर्माता हुन्छ, त्यही मान्छे कलाकार पनि हुन्छ, त्यही मान्छे निर्देशक पनि हुन्छ, अनि त्यही मान्छे वितरक समेत भएको हुन्छ। त्यही भएर सबै सङ्घ संस्थामा ऊ सदस्य हुन्छ वा बन्छ। यतिसम्म कि पत्रकारहरू समेत कलाकार सङ्घका सदस्य बनेका छन्। हो, यस्ता कुराहरू अहिले आएको नेतृत्वले दुधको दुध पानीको पानीका रूपमा छुट्याउन सकेको खण्डमा बल्ल कलाकार सङ्घको गरिमा बढ्नेछ, नत्र उही केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तै हो। यता निर्देशक समाजको हविगत पनि उस्तै उस्तै नै छ। एकाध देशमा एकाध चलचित्र निर्देशन गरेकाहरू निर्देशक समाजमा हालेमुहाली गरिरहेका छन् र यो हाम्रो कलाकर्मीहरूको चुनावमा एउटा ग्याङ छ, जुन ग्याङ जसको पनि चुनावमा भित्र छिरेर आफ्नो आफ्नो प्रभुत्व जमाइहाल्छ र साम दाम दण्ड भेद लगाएरै भए पनि आफ्नो मान्छेलाई भरसक निर्विरोध नत्र येन केन प्रकारेण जिताएरै छाड्छ र यो परम्परा बन्दै गइरहेको छ। हो, यस्ता कुराले गर्दा हाम्रा सङ्घ संस्थाहरू बदनाम हुने गरेका छन्। हेर्नुहोस्, सुन हुन्छ नि, सुन आफैमा एउटा महँगो धातु हो, तर त्यसमा हिराको सानो टुक्रा राखेर कुनै गहना बनाउनु भयो भने त्यसपछि त्यो गहना सुनको रहँदैन, हिराको कहलिन्छ। हो, त्यस्तै आफ्नै अस्तित्वको सङ्घ बनाउनुहोस्, संस्था बनाउनुहोस्। अर्कोले आएर जबरजस्ती लादेर टीका लगाइदिएको भरमा तपाईँको गरिमा बढ्ने होइन, तपाईँको गरिमा घट्छ, उसको चाहिँ बढ्छ। यसतर्फ हाम्रा फिल्मका सङ्घ संस्थाका सम्बन्धित पदाधिकारीहरूले सोच्न जरुरी छ। यस्तै यो साता चलचित्र विकास बोर्डमा दुई सदस्यहरूको नियुक्ति पनि भएको छ। चितवनका सञ्चारकर्मी रवि अधिकारी र दाङका पत्रकार एवं निर्देशक केएल बुढाथोकी बोर्ड सदस्यमा नियुक्त भएका छन्। त्यसो त चलचित्र विकास बोर्ड एक प्रकारको भर्ती केन्द्र नै हो। जुन पार्टी सत्तामा आउँछ उसका कार्यकर्ता बोर्डमा अध्यक्ष तथा सदस्य बनेर जाने गर्छन् अथवा भनौँ भर्ती हुने गर्छन्। यसै क्रममा चितवनकी मेयर रेणु दाहालको सिफारिसमा रवि अधिकारी र सञ्चार मन्त्री रेखा शर्माको सिफारिसमा केएल बुढाथोकी बोर्ड सदस्यमा नियुक्त भएका हुन्। यी दुवै सदस्य माओवादी निकट मानिन्छन्। जे होस्, चलचित्र विकास बोर्डमा सदस्यका रूपमा अझै एकजनाको सिट खाली छ र त्यसका लागि चाहिने योग्यता भनेको उही तपाईँ माओवादी पार्टी कार्यकर्ता हुनै पर्ने हुन्छ, होइन त चेतन भाइ? जे होस्, अब हाम्रा महानायकको कुरा। महानायक राजेश हमाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले वैशाख 10 गते हुन लागेको उपनिर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1 बाट उठाउने प्रस्ताव गरेको छ। तर प्रत्युत्तरमा महानायकले काठमाडौँ क्षेत्र नम्बर 6, जुन उनको घर भएको क्षेत्र हो, वा आफ्नो पुर्ख्यौली थलो नवलपरासी पूर्व 1 मा चुनाव हुने भएको भए त्यसतर्फ सोच्न सकिने बताएका छन्। भन्नुको मतलब अब हाम्रा महानायकको यात्रा पनि बिस्तारै राजनीतितिर मोडिने आकलन गर्न सकिन्छ। यसअघिको चुनावमा मत खसालिरहँदा पनि अबको 5 वर्षपछि आफू राजनीतिमा आउन सक्ने सङ्केत गरेका थिए महानायकले। तर यतिखेर स्वतन्त्र पार्टीको प्रस्ताव महानायकले मान्ने हो भने दिल्ली दूर नै है। अर्थात् सांसद बन्ने र मन्त्री हुने सम्मको योग छ रे महानायकको, ज्योतिषीहरू यसै भन्छन्। उता बारा क्षेत्र नम्बर 2 मा पनि अभिनेता विराज भट्टराई उठाउने कसरत स्वतन्त्र पार्टीले गरिरहेको बुझिएको छ। भोजपुरी बाहुल्य क्षेत्रमा विराज चर्चित भएकाले उम्मेद्वार बनाउन खोजे पनि विराज यतिखेर मुम्बईमा भएकाले कुरा मिल्न भने सकिरहेको छैन। हामीले यस्तै जानकारी पाएका छौँ। जे होस्, यसै साता चलचित्र पशुपति प्रसाद 2 भस्मे डनको सुटिङ सुरु गरिएको छ र भस्मे डनको सुटिङ पशुपतिनाथ मन्दिर परिसरमै गरिनुपर्ने बाध्यात्मक परिस्थितिले गर्दा सो चलचित्रको प्रचार प्रसार निर्माता निर्देशकले गर्नु परिरहेको छैन। जो जो पशुपति मन्दिर परिसर पुग्छन् सबैले पशुपति प्रसादको सुटिङ वा फोटो भिडियो हालेकै हुन्छन् आफ्नो फेसबुक र टिकटकमा।
चलचित्र पशुपति प्रसाद 2 भस्मे डनको यतिखेर छायाङ्कन भइरहेको छ। करिब 7 वर्ष अघि रिलिज भएको चलचित्र पशुपति प्रसादको सिक्वेलका रूपमा निर्माण भइरहेको यो चलचित्रमा पशुपति प्रसादका चर्चित पात्र भस्मे डनको नयाँ यात्रा सँगसँगै उसको जीवनमा आइपर्ने विभिन्न आरोह अवरोहलाई देखाउन खोजेका छन् पशुपति प्रसाद 2 मा निर्देशक दिपेन्द्र के खनालले। चलचित्र पशुपति प्रसाद हेर्ने दर्शकहरूलाई त थाहै होला कि भस्मे डन एउटा यस्तो पात्र हो जो पशुपति क्षेत्र वरपर सामान्य डनगिरी गरेर बस्छ। चलचित्र पुरै पशुपति मन्दिर वरपरकै घटना परिघटनामा केन्द्रित पनि थियो र यो पटक पनि चलचित्रको विषय त्यही पुरानै पशुपति प्रसादबाट सुरु हुने भएकाले चलचित्रको छायाङ्कन पशुपति क्षेत्रमै भइरहेको छ। तर यो पटक निर्माण टिमलाई चलचित्रको छायाङ्कनका लागि केही गाह्रो भने भइरहेको छ। गाह्रो यसकारण कि चलचित्रको हरेक दिनको छायाङ्कनका तस्बिर र फुटेजहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइरहेका छन्। पब्लिक प्लेसमा चलचित्रको छायाङ्कन गर्नुपर्ने भएकाले पनि न त भिड नियन्त्रण गर्न सकिएको छ न त पब्लिकलाई फोटो भिडियो खिच्नलाई रोक लगाउनै सकिएको छ। करिब 7 वर्ष अघि चलचित्रको छायाङ्कन पशुपति क्षेत्रमै गर्दा निकै सामान्य तरिकाले गरिएको थियो। कुनै एक ठाउँमा क्यामेरा सेट गरेर कलाकारलाई नर्मल तरिकाले अभिनय गर्न लगाएर नेचुरल सिन क्रिएट गरेका थिए निर्देशक दिपेन्द्र के खनालले। त्यसो त त्यो बेला कलाकारहरू त्यति धेरै परिचित पनि थिएनन्, जसकारण को आयो, के गर्यो, के बोल्यो कुनै मतलब नै हुँदैन थियो आम पब्लिकलाई। तर यति बेला भने विपिन कार्की र उनको भस्मे डन पात्र चर्चित पात्र बनिसकेको छ। उनी भस्मे डनको पात्रमा उभिँदा मात्रै पनि पब्लिकको भिड लाग्ने गरेको छ र पछिल्लो समय सामाजिक सञ्जालमा पनि टिकटकको लोकप्रियताका कारण चलचित्रका हरेक गतिविधिहरू पब्लिकले टिकटकमा पोस्ट गरिरहेका छन्, जसकारण पशुपति प्रसाद 2 भस्मे डनका विभिन्न पात्रहरूका लुक्सहरू हरेक दिन सार्वजनिक भइरहेका छन्। जे होस्, यतिखेर भस्मे डनका विभिन्न फोटो र भिडियोहरूसँगै अभिनेत्री स्वस्तिमा खड्काका लुक्सहरू पनि सार्वजनिक भएका छन्, जसकारण निर्माण टिम यो कुराले हैरान भएको छ। रिलिजसम्ममा चलचित्रको लुकाउनु पर्ने सबै कास्ट र लुक सार्वजनिक भइसक्ने हो कि भन्ने पिर थपिएको छ पशुपति प्रसाद टिमलाई यतिखेर।
पशुपति प्रसाद 2 भस्मे डन जस्तै यतिखेर दिपेन्द्र लामाको नाङ्गो गाउँ, शोभित बस्नेतको जय हो, झरना थापाको भगवद्गीता, कृषा चौलागाईको ऐँचो पैँचो पनि छायाङ्कनको क्रममै रहेका छन्। अब एउटा दुखद प्रसङ्ग। गायक तथा सङ्गीतकार गौरव दर्पणकी 28 महिनाकी छोरी प्रशंसा गौतमको अस्पताल र डाक्टरको लापरवाहीका कारण मृत्यु भएको भन्दै लामो समयदेखि गौरवको परिवार र आफन्तहरू धरनामा बसिरहेका छन्। काठमाडौँको नक्साल स्थित हिमाल हस्पिटलमा झन्डै 5 सातादेखि धरनामा बसिरहेका बालिकाको परिवारलाई केही गायक गायिकाहरूले समेत धरनास्थलमै पुगेर उनीहरूको मागमा ऐक्यबद्धता जनाएका थिए। यसरी ऐक्यबद्धता जनाउने कलाकारहरूमा गायक प्रमोद खरेल, सत्यराज आचार्य, स्वरूपराज आचार्य, सङ्गीतकार चेतन सापकोटा, लक्ष्मण शेष, हरि लम्साल, गायिका प्रार्थना शाक्यसँगै चलचित्र निर्देशक एवं सङ्घीय सांसद असीम शाह लगायतका धेरै छन्। छोरीको मृत्युको जिम्मा अस्पतालले लिनुपर्ने र साथै दोषीलाई कडा कारवाही हुनुपर्ने मागसहित बालिकाको परिवार धरनामा बसेका हुन्। कलाकारहरूले पनि दोषीलाई कडा कारवाही गर्नुपर्ने आवाज उठाएका छन्। अब फ्राइडे रिलिजको प्रसङ्ग। भोलि शुक्रबारदेखि चलचित्र प्रेमा प्रदर्शनमा आउँदैछ। प्रेमालाई गोविन्द सिंह भण्डारीले निर्देशन गरेका हुन् भने प्रेमामा अरुण छेत्री, शुभेच्छा खड्का, सृष्टि श्रेष्ठ प्रमुख भूमिकामा देखिएका छन्। हिजो बुधबार यो चलचित्रको प्रिमियर समेत गरिएको छ। बाँकी निर्देशक र कलाकारहरूको कुराकानी सहितको यो रिपोर्ट अबको क्रममा।
भोलि शुक्रबारबाट प्रदर्शनमा आउने चलचित्र प्रेमाका कलाकर्मीहरू आफ्नो चलचित्रलाई लिएर निकै उत्साहित छन्। प्रेम कथामा बनेको आफ्नो चलचित्र दर्शकका लागि केही फरक स्वाद हुन सक्ने चलचित्रका निर्देशक गोविन्द सिंह भण्डारी, अभिनेता अरुण छेत्री अनि अभिनेत्री शुभेच्छा खड्का बताउँछन्।
लभ स्टोरिजहरू जति धेरै आए पनि प्रेमामा यसको प्रेजेन्टेसन, ड्रामा, जुन ड्रामा हामीले क्याप्चर गरेका छौँ, जसरी देखाउने कोसिस गरेका छौँ त्यो, अनि स्क्रिन प्लेको प्याटर्न होइन, त्यो चाहिँ एकदम अलि नेपाली अडियन्सको लागि अलिकति नयाँ फरक त्यो चाहिँ छ।
हामीहरूले अब हलिउडतिर हेऱ्यौँ भने एउटा सिम्पल स्टोरीलाई उनीहरूले कस्तो मजाले प्रेजेन्ट गरेको फिल गराउँछ होइन। अभियसली अब यसमा लभ छ, लभको कुराहरू छ भनेपछि हजुरहरूले त्यो इच एन्ड एभ्री मोमेन्टमा एकदम फिल गर्न पाउनुहुन्छ त्यो चिज हो। त्यो भनेको एकदमै ठुलो कुरा हो नेपाली इन्डस्ट्रीको लागि र मेरो लागि पनि होइन स्पेसली।
सानो कुरालाई पनि एकदमै huge larger than life experience जुन दर्शकहरूले पाउनुहुने खालको चलचित्र चाहिँ छ। सिम्पल कुराहरू देखाइएको छ, बट विथ सिनेमाटोग्राफी हुन्छ नि, जसरी खिचिएको छ अनि जसरी कलरफुल अनि डिफ्रेन्ट हिसाबको चाहिँ स्क्रिन प्लेको हिसाबमा चाहिँ दर्शकहरूले चाहिँ एकदमै भिन्दै larger than life experience, feel good चाहिँ महसुस गर्नुहुनेछ।
त्यसो त चलचित्रमा दुई अभिनेत्रीहरू छन्, शुभेच्छा खड्का अनि सृष्टि श्रेष्ठ। सृष्टि र शुभेच्छामा रोलको हिसाबमा कसको बढी वा कसको घटी छ, चलचित्रमा को हावी छन् त? अभिनेत्री शुभेच्छा खड्का यसो भन्छिन्।
Prema, of course it's the title of the movie, जुन मैले जुन प्रेमाको चाहिँ निर्वाह गरिरहेको छु क्यारेक्टर होइन, भए तापनि एकदमै इक्वली नै सबैको क्यारेक्टरले चाहिँ इम्प्याक्ट दिएको छ यो चलचित्रमा। हजुर,
यता अभिनेता अरुण छेत्री भने दुई अभिनेत्रीसँग काम गर्न पाउँदा खुसी लागेको बताउँछन्। दुवै अभिनेत्रीहरूसँगको सहकार्यका विषयमा अरुण यसो भन्छन्।
एकदमै राम्रो सहकार्य भयो उहाँहरूसँग, मैले सोचेको भन्दा पनि धेरै राम्रो हुनुहुँदो रहेछ उहाँहरू, एकदम फ्यामिलियर, एकदमै सपोर्टिभ होइन। अनि काम गर्दा पनि म त सरप्राइज भयो उहाँहरूबाट होइन, किनभने क्यारेक्टर यस्तो डिफिकल्ट क्यारेक्टर हो, उहाँहरू कस्तो मजाले पोर्ट्रे गर्नुभएको छ, अनि त्यो भनेको एकदम ठुलो कुरा हो। र मैले सिक्न पनि मौका पाएँ धेरै कुराहरू एज अ को एक्टर भए पनि।
जे होस्, चलचित्र प्रेमा अरुण, शुभेच्छा र सृष्टि बीच घुमेको कथा हो र यी तिनैजना दर्शकका लागि त्यति धेरै परिचित अनुहार भने होइनन्। यो सब बीच पनि चलचित्रको पोस्टर, ट्रेलर र टिजर हेरेकै भरमा के दर्शक चलचित्र हेर्न हलसम्म जालान् त? स्टार कास्टले कस्तो अर्थ लाग्छ चलचित्र रिलिजमा, के भन्छन् चलचित्रका निर्देशक?
त्यो अलिकति एकदमै स्टारडम भएपछि होइन के अरे थोरै त फरक पार्छ, तर त्यसले नै फरक पार्ने होइन। किनभनेदेखि तपाईँको मेन भनेको कथावस्तु हो होइन, कथावस्तु मान्छेलाई मन परिहाल्यो भने होइन मान्छेले हेर्छन्।
जे होस्, चलचित्र भोलिबाट हलमा लाग्दैछ। कस्तो चल्छ, के चल्छ र को चल्छ त्यो त भोलिका दिनहरूले नै बताउनेछ। यद्यपि चलचित्र हेरिदिन भने प्रेमा टिम यसरी आग्रह गर्छ।
कथा एकदम होइन छोटो मिठो एउटा स्विट लभ स्टोरी फिल्म हो होइन, तर पनि तपाईँले फिल्म हेरुन्जेलसम्म होइन तपाईँलाई फिल्मले इन्टरटेन गर्छ र इङ्गेज गर्छ होइन। स्पेसली किनभने यो ड्रामा र यो स्क्रिन प्लेले तपाईँलाई के अरे त्यो 2 घन्टा जो टाइम तपाईँले के अरे यो फिल्मलाई दिनुहुन्छ पक्कै पनि त्यो खेर जाँदैन होइन।
प्रेमा हेर्नै पर्ने फिल्म हो होइन। अब हजुरहरूले लभ स्टोरी मुभीहरूले कसरी हेरिराख्नु भएको छ त्यो मलाई थाहा छैन, तर यो फिल्मले चाहिँ हजुरले एउटा डिफ्रेन्ट वेमा फिल गराउँछ लभ भनेको के हो भनेर।
it's a feel good movie. हलबाट निस्किरहँदा चाहिँ दर्शकहरू आहा कस्तो आनन्द आयो, मजा आयो है भनेर निस्किनुहुन्छ भन्ने चाहिँ म एकदमै निर्धक्क छु। मेरो चाहिँ त्यो आशा छ। हजुर,
अब भने अर्को शुक्रबारको कुरा गरौँ। अर्को शुक्रबार अर्थात् चैत्र 24 गते सुदर्शन थापा निर्देशित चलचित्र प्रसाद 2 लाग्दैछ। आज हामी प्रसाद 2 को 2 की नारायणी अर्थात् अभिनेत्री केकी अधिकारीसँग गरिएको कुराकानी सहितको सामग्री प्रस्तुत गर्दैछौँ।
केकी अधिकारी अब्बल अभिनय क्षमताका आधारमा हरेक निर्माता निर्देशकको रोजाइमा पर्दै आएकी अभिनेत्रीमा पर्दछिन्। अभिनय सँगसँगै नृत्यमा पनि पोख्त मानिन्छिन् केकी। केकी अभिनीत पछिल्लो चलचित्र प्रसाद 2 यही चैत्र 24 गतेबाट प्रदर्शनमा समेत आउँदैछ। चलचित्रको ट्रेलर मात्र हेर्दा पनि चलचित्रमा केकीको अभिनय केही खास रहेको अनुमान लगाउन सकिन्छ। त्यसो त प्रसाद 2 केही वर्ष अघि निर्माण भएको प्रसाद नामक चलचित्रको सिक्वेल हो। प्रसादमा नारायणीको पात्र अभिनेत्री नम्रता श्रेष्ठले निर्वाह गर्दा यो पटक भने प्रसाद 2 मा उक्त पात्र केकीले निर्वाह गरेकी छन्। नम्रताले निर्वाह गरेको नारायणी पात्र र केकीले निर्वाह गरेको नारायणी पात्र फरक के कस्तो होला त भन्ने हाम्रो प्रश्नमा केकी भने यसो भन्छिन्।
जति सक्दो नयाँ पात्र लागोस् भन्ने कोसिस गरेका छौँ। किन भन्दाखेरि हामीले यहाँले भने जस्तै यो त अलरेडी आइसकेको देखिसकेको पात्र भएकोले जस्ताको त्यस्तै गर्ने कि केही नयाँ गर्ने कि भनेर हामी छलफल गऱ्यौँ त्यति बेला। अनि हामीले के डिसाइड गऱ्यौँ भने मैले पुरानो नारायणी जस्तो गर्न थालेँ भने न म यताको गर्न सक्छु न म उहाँ जस्तो बेस्ट गर्न सक्छु, किनभने उहाँ आफ्नो चिजको लागि बेस्ट हुनुहुन्छ, म मेरो आफ्नो खालको स्ट्रेन्थ छ। सो त्यो गर्नतर्फ लाग्यो भने झन् त्यो पात्र अल्मलिन्छ, त्योभन्दा बरु नयाँ लिने, त्यो पात्रको सबै हावभाव उसको बोलीचाली सबै चिज नयाँ लिएर केही केही चिज मात्रै अंशलाई मात्रै चाहिँ पुरानो नारायणीसँग जोड्ने भन्ने हाम्रो चाहिँ निर्णय भइसकेपछि हामीले त्यसरी चाहिँ यसलाई कन्टिन्यू गरेका छौँ।
जे होस्, दर्शकलाई नयाँ महसुस गराउने हरदम प्रयास गरेकी केकी कतिको सफल हुनेछिन् त्यो त चैत्र 24 पछिका दिनहरूले नै बताउनेछ। उनका लागि नारायणी पात्र धेरै विशेष छ रे। नारायणी पात्रका बारेमा केकी थप यसो भन्छिन्।
हरेकचोटि यसको प्रसाद 3, 4, 5 बन्दै जाँदाखेरि चाहिँ बरु हरेकचोटि नयाँ नारायणी आओस् अनि त्यो हरेक एक्ट्रेसको लागि चाहिँ मैले जिन्दगीमा एकचोटि नारायणी गर्न पाए हुन्थ्यो भन्ने खालको होस् र एभ्री टाइम चाहिँ नयाँ नै आओस्, सो that त्यो च्यालेन्ज चाहिँ थपिँदै जाओस् जस्तो लाग्छ मलाई चाहिँ। सो त्यसको लागि मैले आफ्नो तर्फबाट गर्नुपर्ने भरपुर कोसिस गरेको छु। म कोही जस्तो देखिन खोज्ने भन्दा पनि नारायणीको नजिक कसरी पुग्ने भन्ने कोसिस गरेको छु।
चलचित्र प्रसाद 2 मा केकी अधिकारीको जोडी बनेका छन् अभिनेता विपिन कार्की भने चलचित्रका निर्देशक हुन् सुदर्शन थापा। यसअघि प्रसादलाई भने दिनेश राउतले निर्देशन गरेका थिए। पहिलोपटक निर्देशक सुदर्शन थापासँग काम गरेकी केकी भन्छन्, सुदर्शन थापा सजिलै काम निकाल्न सक्ने निर्देशक रहेछन्।
यस्तो खालको डिरेक्टर लाग्यो जसले चाहिँ सजिलै काम निकालिदिन सक्ने जस्तो लाग्यो मलाई चाहिँ, किनभने कहिले पनि काम भएको थिएन, कस्तो प्रेसरमा गर्नुहुन्थ्यो कि कुन स्टाइलले गर्नुहुन्छ भन्ने थाहा थिएन, तर एक्टरबाट काम निकालेकै थाहा नहुने गरी निकाल्न सक्नु त्यो पनि एउटा यस्तो खालको इन्भाइरोमेन्टमा जहाँ चाहिँ अलरेडी पहिला अलिकति केओटिक भइसकेको टिमलाई चाहिँ फेरि ब्यालेन्समा राखेर काम गर्न कति गाह्रो हुन्छ, सबैजना नयाँ नयाँ हुनुहुन्छ, सबैको लागि एउटा छुट्टै खालको चुनौती थियो त्यो फिल्म। सो उहाँले चाहिँ त्यो काम निकाल्नु as a captain of the ship चाहिँ एकदमै ठुलो स्ट्रेन्थ हो जस्तो लाग्यो सुदर्शनजीको। र यो खालको फिल्म सायद उहाँले पहिला यो ब्याकग्राउन्ड यो खालको स्टोरी लाइनलाई समात्नु पनि भएको थिएन। लभ स्टोरीमा त अत्यन्त राम्रो चलचित्रहरू नेपाली फिल्म जगतलाई नै दिइसक्नु भएको हुनुहुन्छ, एक्जाम्पलरी हुनुहुन्छ, तर यो खालको चिजमा पनि अब चाहिँ उहाँले आफूलाई इस्टाब्लिस गराउनुहुन्छ जस्तो लाग्यो मलाई।
जे होस्, प्रसाद 2 मा केकी अधिकारी, विपिन कार्कीसँगै अर्पण थापा, महेश त्रिपाठी लगायतका कलाकारहरूले समेत अभिनय गरेका छन्। सुभाष थापाको प्रस्तुतिमा सुदर्शन बस्नेतले निर्माण गरेको चलचित्रका लेखक भने सुशील पौडेल हुन्। अन्तमा चलचित्र प्रसाद हेरिदिन अभिनेत्री केकी अधिकारीले दर्शकहरूलाई यसरी अनुरोध गरिन्।
म यति प्रमिस गर्न सक्छु कि यहाँले यो 2 घन्टा जतिको समय चलचित्र हेरुन्जेलसम्म तपाईँलाई एउटा मिठो नयाँ यात्रामा चलचित्रले लिएर जानेछ। नेपालको त्यो पोलिटिकल सिनारियो, सोसियल सिनारियो जहाँ जुन बिचमा हामी आजको दिनसम्म पनि लडिरहेका छौँ होइन, महिलाको विषयको कुराहरूदेखि लिएर समसामयिक जातीय कुराहरूदेखि द्वन्द्वको कुरादेखि लिएर माया प्रेमको कुरादेखि लिएर त्यसलाई एउटा एन्टरटेनिङ जर्नीमा कसरी लिएर जानुभएको छ डिरेक्टरले भन्ने कुरा प्रसाद 2 मार्फत यहाँले हेर्न पाउनुहुनेछ। सो यहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु आएर चैत 24 गते आफ्नो नजिकैको सिनेमा घरमा गएर चलचित्र हेरिदिनु होला।
अब नयाँ वर्षको पहिलो दिनको त के कुरा गर्नु, अर्थात् वैशाख 1 गतेको नाइ नमन्नुलो 6, बिए पास, जारी र बुलाकी गरी चार चारवटा चलचित्र एकै साथ लाग्ने भएका छन्, भिड्ने भएका छन्। वैशाख 1 मा जसमध्ये अभिनेता दयाहाङ राईका दुई चलचित्र छन्, जारी र बिए पास। दयाहाङ आफै ब्रान्ड भइहाले, उता नाइ नमन्नु ल पनि अर्को ब्रान्ड र बुलाकीलाई पनि एउटा सम्भावना बोकेको चलचित्रको रूपमा चित्रण गरिँदैछ यतिखेर। जे होस्, ब्रान्ड भ्यालु भएका हुन् वा राम्रा भनिएका हुन्, यी सबै एकैसाथ लाग्नुको कारण भने वैशाख 1 गते शुक्रबार बिदा र 2 गते शनिबार त्यसै बिदा। यो 2 दिनको बिदा खानका लागि मात्रै भिड्न लागेका हुन् त यी चलचित्रहरू। आउनुहोस् न, यो विषयमा बहस गरौँ भन्दा कोही आउन तयार छैनन्। विकासराज आचार्य अझै नाइ नमन्नु ल 6 को सुटिङ गरिरहेकै छन्, भ्याउने कुरै भएन। उता जारीका निर्देशक उपेन्द्र सुब्बा पोइट आइडलमा व्यस्त छन्। बुलाकीकी सुरक्षा पन्त पनि उनी त झन् नवदुलै, यिनी पनि पोइट आइडलमै व्यस्त छन् यतिखेर। दयाहाङ राईलाई फिल्म खेल्दैमा फुर्सद छैन। बिए पासकी प्रकृति नेपालमै छैनन्, बचेकी त्यही मिरुना मगर हुन्, उनैसँग भए पनि हामीले केही कुराकानी गरेका छौँ, तर चलचित्र जारीका बारेमा मात्रै।
2080 साल वैशाख 1 गते प्रदर्शनमा आउने चलचित्र जारीकी मुख्य पात्र हुन् अभिनेत्री मिरुना मगर। चलचित्रमा मिरुना अभिनेता दयाहाङ राईसँग देखिएकी छन्। यसै वर्ष मात्रै मिरुना र दयाहाङ अभिनीत चलचित्र कबड्डी 4 प्रदर्शनमा आएको थियो, जुन चलचित्र ब्लकबस्टर बन्न सफल समेत भएको थियो। कबड्डी टिमले निर्माण गरेको जारी भएकाले पनि फेरि एकपटक दया र मिरुनालाई सँगै कास्ट गरेका छन् निर्देशक उपेन्द्र सुब्बाले। सफल जोडीसँगै सफल चलचित्र दिने टिमसँग फेरि एकपटक जोडिन पाउँदाको अनुभव बारे भने यसो भन्छन् अभिनेत्री मिरुना मगर।
यति राम्रो टिमसँग काम गर्न पाउँदा एक त भाग्यमानी ठाने आफैलाई, तर त्यसमाथि पनि एउटा फ्यामिली जस्तो इन्भाइरोमेन्टमा एकदमै यति क्रिएटिभ हाम्रो राइटर डिरेक्टर होइन, the whole team caste क्रुहरूदेखि लिएर सबैजनासँग काम गर्दा चाहिँ एकदमै सहज र राम्रोसँग सरल तरिकाले काम भएको थियो।
त्यसो त चलचित्रको ट्रेलर हेरेकै भरमा मिरुना यसअघिका चलचित्रमा देखिएको भूमिका भन्दा केही फरक भूमिकामा प्रस्तुत भए झैँ लाग्छ। चलचित्र आफैमा लिम्बू जातिको जारी तिर्ने विषयसँग केन्द्रित भएकाले पनि उनी कथा सुहाउँदिलो भूमिकामा खेलेको हुनुपर्छ। जारी के कसरी गर्न पुगिन् त मिरुनाले?
यो चाहिँ 2019मा हो मलाई अफर आएको चाहिँ। मैले भर्खरै चचोही भन्ने मुभी सकेको थिएँ। त्यस पछाडि हाम्रो डिरेक्टर उपेन्द्र सुब्बाले नै मलाई कल गरेर यस्तो यस्तो स्टोरी छ अनि यसरी चाहिँ हामी एउटा भिन्न किसिमको स्टोरी ल्याउँदैछौँ भनेर कल गर्नुभएको थियो। त्यस पछाडि स्क्रिप्ट पठाउनु भयो अनि पढेपछि चाहिँ टिमसँग सहकार्य गर्न पुगेको।
जे होस्, चलचित्र जारीको औपचारिक रिलिज पूर्व नै विदेशमा थुप्रै ठाउँहरूमा बिक्री भइसकेको जानकारी प्राप्त भएको छ। विदेशमा बेचेकै आधारमा पनि चलचित्रको निर्माण टिम फाइदामा पुगे यतिखेर। अब नेपाल रिलिजबाट के कति व्यापार गर्ने हो त्यो त वैशाख 1 पछिका दिनहरूले नै बताउनेछ। तर यो पटक वैशाख 1 मा अन्य 3 चलचित्र पनि लाग्ने कुरा छ। व्यापारिक सफलताका विषयमा भने कस्तो सोचेकी छन् त अभिनेत्री मिरुना मगरले?
मेन इन्टेन्सन भनेको नै एउटा कथा अगाडि ल्याउन हो। जुन किसिमले ट्रेलर, टिजर र गीतलाई मन पराइदिनु भएको छ मान्छेहरूले, त्यो हेर्दा चाहिँ पोजिटिभै रेस्पोन्स आउँछ जस्तो लाग्छ।
अन्तमा चलचित्र जारी हेरिदिन मिरुनाले दर्शकहरूलाई यसरी आग्रह गरिन्।
टिजर, ट्रेलर, गीत त मन पराइसक्नु भएको छ, फुल मुभी पनि अवश्य नै मन पराउनुहुन्छ र मेरो जेनेरेसनको, मेरो एजको सर्कलको फ्रेन्ड्सहरूलाई चाहिँ यो कथा चाहिँ 2050 सालतिरमा बेस छ। त्यो पनि हजुरहरूले यो मुभीबाट धेरै कुरा, नयाँ कुराहरू थाहा पाउनुहुन्छ। नयाँ भन्दा नि पुरानो कुराहरू जुन हुने गर्थ्यो र अहिले पनि कति कुराहरू त छ, त्यो कुराहरू पनि एक किसिमको नयाँ इन्ट्रेस्टिङ नलेज पनि पाउनुहुन्छ जस्तो लाग्छ।
अब पालो सिनेमा सारांशको।
चलचित्र वितरक हुँदै चलचित्र निर्माणमा समेत हात हालेका दुई सहकर्मी रोहित कटेल र रत्न श्रेष्ठले निर्माण गरेको पछिल्लो चलचित्र हो बिहेपास। चलचित्र बिहेपास यही 2080 साल वैशाख 1 गतेबाट औपचारिक प्रदर्शनमा आउँदैछ। दयाहाङ राई, प्रकृति श्रेष्ठ, बुद्धि तामाङ लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बिहेपास निर्माण गर्नुको कारणबारे दुवै निर्माताको भनाइ भने यस्तो रहेको छ।
अलिकति लकडाउनले गर्दाखेरि चाहिँ सबै चिजहरू चाहिँ अब नेपाली मुभीहरू बनिरहेको थिएन। अनि लकडाउनको टाइममा चाहिँ के गर्ने त भन्दाखेरि ए हामी सिनेमा गर्ने कि, अनि जति पनि यो टेक्निसियनहरू खाली भइरहेछ उहाँहरूलाई सहयोग टाइपको पनि हुने, त्यो भएको भएर चाहिँ हामी यो बिए पास मुभी चाहिँ बनाऊँ भन्नेमा गएको हो।
अब हाम्रो चाहिँ सिनेमाकै काम भएको कारणले सिनेमाबाट नै घुमाइरहने नै हो।
जे होस्, वैशाख 1 गतेको राम्रो डेटलाई क्यास गर्दै प्रदर्शनमा ल्याउन लागि चलचित्र बिहेपासका प्रचार सामग्रीहरू यतिखेर युट्युब ट्रेन्डिङमा समेत आउन सफल भएका छन्। त्यो भनेको चलचित्रप्रति दर्शकको चासो राम्रै रहेको समेत बुझ्न सकिन्छ। चलचित्रका निर्देशक भने प्रवेश पौडेल हुन्। चलचित्रको कथा मुरे केर, आकाश बराल र साजन काफ्लेले मिलेर लेखेका हुन्। प्रमोद कडेलको लेखन तथा निर्देशनमा बनेको चलचित्र बहाव चैत्र 24 गते शुक्रबारबाट प्रदर्शनमा आउने भएको छ। सुरक्षा पन्त, कमलमणि नेपाल, अफरन अली, सूर्य शर्मा भट्ट लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बहावलाई श्रीधर पौडेलले निर्माण गरेका हुन्। चलचित्र अभिनयका लागि चुजी मानिएकी सुरक्षा पन्तले चलचित्रको विषय केही खास लागेपछि अभिनय गरेको चलचित्र हो रे चलचित्र बहाव। चलचित्र बहावको ट्रेलरमा समावेश चुप होइन चुप्पा खाने हो भन्ने डायलग यतिखेर टिकटकमा समेत हिट मानिएको छ।
चुप होइन, चुप्पा
खाने हो। विषय सुहाउँदिलो भूमिकामा जीवन्त अभिनय गर्न सिपालु अभिनेत्री सुरक्षा पन्त अभिनीत चलचित्र हो बुलाकी। सुरक्षा चलचित्रमा मुख्य भूमिकामा प्रस्तुत भएकी छन् भने उनको चलचित्र 2080 साल वैशाख 1 गतेबाट प्रदर्शनमा आउँदैछ। ग्रामीण परिवेशमाथिको यथार्थ घटनामाथि बनाइएको भनिएको चलचित्र बुलाकीलाई लक्ष्मण सुनारले निर्देशन गरेका हुन्। मोती विष्ट प्रस्तुतकर्ता रहेको चलचित्रका निर्माता भने तोपेन्द्र विष्ट हुन्। सार्वजनिक चलचित्रका प्रचार सामग्रीहरूप्रति दर्शकहरूको चासो देखिएको छ। आम चलनचल्तीका चलचित्रभन्दा केही फरक झैँ देखिने चलचित्र बुलाकीमा नारायण खड्का, विराज विष्ट, सरस्वती खत्री, प्रकाश कणेल, लक्ष्मी गिरी, सुशील पोखरेल, रमेश बुढाथोकी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्रको नाच सुवा नाच बोलको गीतलाई दर्शकहरूले रुचाएका छन्।
गत असोजमा यसै वर्षको दशैंमा रिलिज हुने घोषणा गरी रिलिज सारिएको चलचित्र परदेशी 2 पुनः अघिल्लो महिना फागुनको 19मा रिलिज हुने घोषणा गरिएको थियो। तर उक्त मितिमा पनि अन्य ठूला मानिएका चलचित्र प्रदर्शन हुने भएपछि निर्माण टिमले चलचित्र उक्त मितिबाट पोस्टपोन गर्यो। तर अब पुनः निर्माण टिमले लामो अन्तर राख्दै आगामी वर्षको दशैंमा चलचित्र ल्याउने घोषणा गरेको छ। आगामी कार्तिक 4 गते बडा दशैं सुरु हुने फुलपातीको दिन हो। उक्त मितिमा हाल छायाङ्कन र चलचित्र पशुपति प्रसाद 2 भस्मे डन पनि प्रदर्शन हुने निर्माण टिमले यसअघि नै घोषणा गरिसकेको छ। तर दशैंको छेको हुँदा उक्त मितिमा यी दुई चलचित्र मात्रै प्रदर्शन हुन्छन् भन्ने अहिले नै टुङ्गो भने हुने छैन, जसकारण परदेशी 2 पनि उक्त मितिमा थपिएको हुनुपर्छ। जे होस्, परदेशी 2 मा प्रकाश सपुत, निर शाह, रमा थपलिया, केकी अधिकारी, वर्षा शिवाकोटी, दिलीप रायमाझी, प्रशान्त तामाङ, सुशील पोखरेल, सबिन बास्तोला लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। राजेश बंसल र नारायण रायमाझीले चलचित्रको निर्माण गरेका हुन्। नारायण इन्टरनेसनलको प्रस्तुतिमा नारायण रायमाझीले निर्देशन गरेको चलचित्रको कथा रमेश बिजीले लेखेका हुन् भने बीबी अनुरागीको चलचित्रमा संगीत रहेको छ। अनिता पाण्डेले लेखन तथा निर्देशन गर्ने चलचित्र Mira shadow of a rainbow निर्माण हुने भएको छ। गत सोमबार काठमाडौँको मैतीदेवी मन्दिरमा क्यामेरा र स्क्रिप्टको पूजा गर्दै चलचित्रको मुहुर्त गरिएको थियो। यसै साताबाट छायाङ्कन समेत प्रारम्भ हुने चलचित्रमा सुरबिना कार्की, निशान चौहान, कैलाश रावल र रोशनी कार्कीको मुख्य भूमिका रहनेछ। आसुई फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको चलचित्रको लाइन प्रड्युसरमा शङ्कर कार्की रहेका छन् भने चलचित्रमा एलिस कार्कीको संगीत र अनिल कटवालको डिओपी रहनेछ।
हेर्नुहोस्, पैसा पाए वा आए म यो गर्थेँ ऊ गर्थेँ भन्छौँ नि हामी, तर पैसाले के भन्छ थाहा छ? पहिला केही गर अनि म आउँछु। हामी सुतिरहेको बेला मस्त निद्रामा सपना देख्ने गर्छौँ, तर प्रकृतिले हामीलाई बिहानै उठ्न बाध्य बनाउँछ। किन थाहा छ? किनकि राति निद्रामा तपाईँ हामीले देखेको सपना पुरा गर्नलाई। हवस् त, आजलाई यति नै। अर्को साता नयाँ जानकारीहरूसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 भने हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। सबैको जय होस्।
It's an AP1 presentation.